उनले सधैँ सहयोग र सेवामा विश्वास राखिन् र यही भावना उनकी प्यारी छोरी कलश रिमालमा पनि सारिदिइन्। 16 वर्षीय कलश, जसको हृदय पनि उनकी हजुरआमा प्रेमा शाह र आमा जल जस्तै विशाल छ।
कलशजी, तपाईँ यस्तो एउटा समाजसेवी हो जसले यो समाजको जसरी परिकल्पना गरेको छ। आज हाम्रो देश नेपालको कुरा गर्दाखेरि समाजसेवा किन गर्ने, के का लागि गर्ने, कलशजीलाई नपुग्ने केही पनि छैन, नपुग्ने केही पनि छैन, सबै कुरा छ। तर उहाँको मन कतातिर छ? नेपालतिर छ। उहाँको कर्म कतातिर छ? काम कतातिर छ? नेपालको दुर्गम गाउँ बस्तीमा छ। कलश साँच्चीकै कलश जस्तो अत्यन्त राम्री, अत्यन्त इमान्दार, समाजसेवाप्रति उहाँको अनुगर्दित जुन किसिमको आस्था विश्वास छ, म त यहाँहरू सबै सञ्चारकर्मीलाई साक्षी राखेर भन्न चाहन्छु, हाम्रो देश नेपालमा औँलाले गन्ने व्यक्तिहरूमा पर्नुहुन्छ तपाईँ। छोटो समयमा तपाईँले जुन किसिमको अमेरिकामा पढेर नेपालमा आएर केही गर्नुपर्छ भन्ने कुरा कसरी सिक्नुभयो हजुरआमा र आमाको कारण। तपाईँको हजुरआमा प्रेरणा शाहलाई म अहिले पनि सम्झिरहन्छु। उहाँको मन्द मुस्कान, उहाँको देश जनताप्रतिको इमान्दारिता, उहाँले रचेका साहित्यिक कृतिहरू आज पनि हामी सबैको लागि प्रिय भएको छ। प्रेरणा शाह उहाँलाई भेट्दाखेरि, उहाँसँग कुरा गर्दाखेरि मैले आफ्नो आमासँग कुरा गरे जस्तो लाग्थ्यो। हुन त मैले सानैमा आमा गुमाएँ, उहाँले मलाई असाध्यै माया गर्नुहुन्थ्यो प्रेरणा शाहले। र आज म यहाँ किन आइपुगेँ? जलजीको त प्रगति छँदैछ, जलजीले त नेपाललाई धेरै ठुलो गुण लगाउनु भएको छ, तर प्रेरणा शाहले यति धेरै गुण नेपालको साहित्यिक क्षेत्रमा लगाउनु भएको छ, कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन। सम्पूर्ण सञ्चारकर्मी साथीहरू र सञ्चार क्षेत्रमा राम्रोसँग काम गर्ने हस्तीहरू यहाँ धेरै हुनुहुन्छ। अब मेरो परम मित्र पोखरेलजी नेपाली पत्रकारितामा उहाँले यति गुण लगाउनु भएको छ, अहिले अमेरिकामा हुँदाखेरि उहाँ नेपालतिर नै उहाँ बढी केन्द्रित हुनुहुन्छ। अमेरिकामा बस्ने नेपालीहरूको सबैभन्दा बढी माया नेपालतिर छ। त्यो कुरामा एउटा निष्कर्ष निकाल्छु जलजी, तपाईँ अमेरिकामा बसेर होइन, तपाईँ वर्षमा एकपटक नेपाल आउनुहुन्छ। कति ठुलो प्रेम छ तपाईँको नेपालप्रति। हाम्रो देशका धेरै कलाकारहरूले नेपाल छोडेर गएपछि नेपालीलाई माया नै गर्दैनन्, तर जल शाह उहाँको हृदय, उहाँको सोच, उहाँको चिन्तन, उहाँको दृष्टिकोण, उहाँको विचार अभूतपूर्ण छ। त्यसैले जलसा जलसा बनेको होइन। तपाईँ यति हृदय तपाईँको विशाल छ क्या, त्यो हृदयको म व्याख्या गर्नै सक्दिनँ, त्यो शब्दै छैन मसँग। गजबको हृदय छ तपाईँको जलजी। नेपाली चलचित्रमा तपाईँले जसरी चलचित्र क्षेत्रलाई सहयोग गर्नुभयो, जसरी चलचित्र क्षेत्रमा तपाईँ जम्नुभयो, रम्नुभयो, लोकप्रियताको शिखरमा पुग्नुभयो र अझै पनि मान्छेहरूले नायिकाहरू को मनपर्छ भन्दाखेरि जल शाह भन्छ। कस्तो क्रेज छ तपाईँको नेपालमा। मैले धेरै मान्छे अन्तर्वार्ता लिन्छु, नायिका जस्तो प्रकाश सुवेदीले धेरैको छ नि अन्तर्वार्ता लिनुहुन्छ सेलिब्रिटीहरूको होइन। मेरो परम मित्र प्रकाश सुवेदीजी, तपाईँले धेरै कलाकारहरूलाई अगाडि बढाउनु भएको छ, ठाउँ दिनुभएको छ, नेपालीको मन मनमा बस्न सफल हुनुभएको छ। नेपाली कला संस्कृति चलचित्रको विकास र विस्तारमा तपाईँको महत्त्वपूर्ण भूमिका छ प्रकाशजी। तर जलजीलाई आज पनि म भन्न चाहन्छु, प्रेरणा शाहको जसरी याद आउँछ नि, मलाई पनि त्यत्तिकै याद आउँछ जलजी। र आज म घोषणा गर्न चाहन्छु जलजी, तपाईँको आमाको नाममा म एउटा पुरस्कार राख्न चाहन्छु रिपोर्टर्स क्लब नेपालले। प्रत्येक वर्ष चैत्र 17 गते रिपोर्टर्स क्लब नेपालको स्थापना दिवसको दिन म प्रेरणा शाह साहित्यिक पत्रकारिता पुरस्कार घोषणा गर्न चाहन्छु। रिपोर्टर्स क्लबले धेरैलाई पुरस्कार दिएको छ र आज मैले यो पुण्य दिन कलशजीको शिक्षा एउटा अभियान फाउन्डेसन उहाँले खोल्नुभयो, शिक्षा फाउन्डेसन, त्यसलाई म आज सबै पत्रकार साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, कलशजी, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको शिक्षा फाउन्डेसनमा म मेम्बर भएर तपाईँलाई सहयोग र समर्थन गर्न तयार छु। तपाईँको समाजसेवा आज जसरी दुर्गममा बस्ने ती गरिब निमुखा बालबालिकालाई तपाईँले सहयोग गर्नुभयो, पढाउनको लागि तपाईँले जसरी आफूले कमाएको केही पैसा सङ्कलन गरेर दिनुभयो, यस्तो हुनुपर्छ समाजसेवी भनेको। यति ठुलो विशाल हृदय आमा छोरीकै गजब छ। तपाईँहरूबाट हामीले धेरै कुरा सिक्नुपर्छ, हाम्रो देशले, हाम्रो समाजले, अहिलेको नेतृत्वले। त्यसैले सबै पत्रकार साथीहरूलाई साक्षी राखेर भन्न चाहन्छु, प्रेरणा शाहको नाममा स्थापना हुने साहित्यिक पत्रकारिता पुरस्कार हामी आगामी वर्षदेखि दिनेछौँ, भव्य समारोहका साथ दिनेछौँ। र यो पुरस्कार नेपाली साहित्यिक क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा, चलचित्र क्षेत्रमा काम गर्ने हामी सबैलाई उत्कृष्ट एकजनालाई प्रत्येक वर्ष दिनेछौँ। रिपोर्टर्स क्लब नेपालले धेरै पुरस्कारहरू स्थापना गरेको छ। गिरिजा प्रसाद कोइराला पत्रकारिता पुरस्कार, कृष्ण प्रसाद भट्टराई पत्रकारिता पुरस्कार, तारानी प्रसाद कोइराला पत्रकारिता पुरस्कार। तर यस पटकदेखि प्रेरणा शाह साहित्यिक पत्रकारिता पुरस्कार पनि हामी स्थापना गरेर वितरण गर्छौँ। तारानी प्रसाद कोइराला पत्रकारिता पुरस्कार पहिलो स्थापना गर्ने ऋषि धमला हो। म सबै पत्रकार साथीहरूलाई भन्न चाहन्छु, नेपालको पत्रकारिता जगतमा पुरस्कार वितरण गर्ने र पत्रकारहरूलाई पनि अभिनन्दन गर्नुपर्छ भन्ने विधाको म दाबी त गर्दिनँ। हेर्नुहोस्, इतिहास साक्षी छ। 2054 सालमा मैले सुरु गरेको हो गिरिजा प्रसाद कोइरालाको हातबाट तारानी प्रसाद कोइराला पत्रकारिता पुरस्कार वितरण गरेर पहिलो मान्छे म हुँ। त्यसैले आज जल र कलश, कलश र जल, तपाईँको आमा छोरीको सम्बन्ध छ, साथीभाइको जस्तो, दिदीबहिनीको जस्तो छ, गजबको छ। त्यसैले आज यो ऐतिहासिक क्षण, ऐतिहासिक दिन, शिक्षा सम्बन्धी एउटा फाउन्डेसन स्थापना भएको दिन, कलशको एउटा सङ्कल्प छ, त्यो सङ्कल्प पुरा गर्ने र कलशको हजुरआमा, जलको आमा, मैले अत्यन्त मान्य सम्मानित साहित्यिक धरोहर प्रेरणा शाहलाई सम्झेर मैले एउटा सङ्कल्प गरेको छु। यो सङ्कल्प म जीवनभरि गरिरहनेछु र तपाईँहरूलाई म साक्षी राखेर भन्न चाहन्छु, मैले सानैमा आमा गुमाएँ, बुवा गुमाएँ, त्यसपछि प्रेरणा शाह गुमाएँ। मैले जसरी मेरो आमालाई सम्झन्छु त्यसरी नै म प्रेरणा शाहलाई सम्झन्छु जहिले पनि। त्यसैले आजको दिन ऐतिहासिक क्षण हो। म लामो भाषण गर्न चाहन्न आदरणीय पत्रकार साथीहरू, हामीले समाज सेवालाई अगाडि बढाउँ, सामाजिक उत्तरदायित्व र जिम्मेवारी के हो भन्ने कुरा जल र कलशबाट सिकौँ। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद सबैजनाले टाइम लिएर, तपाईँहरू यति बिजी हुनुहुन्छ, टाइम लिएर आउनुभयो अलिकति शिक्षाको बारे जान्न। मलाई एकदम एप्रिसिएसन छ यो कुराको लागि। मलाई शिक्षा किन सुरु गरेँ भने मलाई नेपाल देशको असाध्यै नै माया छ र मलाई लाग्छ कि एजुकेसन सबैभन्दा इम्पोर्टेन्ट चिज हो एउटा मान्छेको जिन्दगीमा। शिक्षा नभए मान्छेलाई एकदम गाह्रो हुन्छ अगाडि बढ्न र हाम्रो देशको अवस्थितिले गरेर मलाई जति सक्दो जति एउटा बच्चा मेरो भाइ बहिनी आफूभन्दा जेठो दाइ दिदीहरूलाई पनि मद्दत गर्न सक्ने गर्न खोजेर मैले शिक्षा फाउन्डेसन चाहिँ सुरु गरेको। यति मात्रै थोरै गरेको छु अहिले, तर होपफुली फ्युचरमा तपाईँहरूको सपोर्टले म अझै मद्दत गर्न पाउनेवाला छु।
नमस्ते सम्पूर्ण जर्नलिस्टज्यूहरूलाई धेरै धेरै welcome. तपाईँहरूको यति माया साथको लागि धेरै धेरै धन्यवाद र मेरो छोरी कलशलाई तपाईँहरूले दिनुभएको आशीर्वाद माया सदैव रहिरहोस्। Thank you so much for तपाईँहरूको सपोर्टको लागि। Thank you.